हेलो, हाई, नमस्ते सम्पूर्ण मेरा साथीहरू। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु। तपाईहरुलाई भने जस्तै आज चाहिँ म यो पोकलीको झरनामा आइपुगेको छु। एकदम प्रसिद्ध झरना छ र यहाँ आउन अगाडि कस्ता कस्ता अस्ट्रिकलहरू पार गरेर आयौँ हामी, त्यो तपाईहरुलाई देखाउने छु। जो एकदम राम्रो, संसारमै एकदम ख्यातिप्राप्त ठाउँ छ यो ओखलढुङ्गाको यो झरना, पोकली झरना। र यहाँ आउनु पायो, मलाई पनि एकदम खुसी लागेको छ। तपाईहरुले पनि यो हेरेर एउटा केही मात्रामा यहाँको ठाउँहरूको बारेमा थाहा पाउनुभयो र कसरी आउनुपर्छ, के गरेर आउनुपर्छ भन्ने पनि अलिकति ज्ञान भयो भन्ने लागेको छ। तपाईहरु भिडियो हेर्नुहोला।
लेक खोला।
यो खोलालाई लेक खोला भन्छ।
लेक खोला भन्छ।
सुनुवार भाषामा हो यो खोलाको नाम पनि। त्यो काठको पुल हिँड्दै अगाडि बढिरहेको अवस्था, एकदम एडभेन्चरस यात्रा भइरहेको छ। हेर्नुहोस् यस्तो रहेको छ पुल, यताबाट खोला। हाम्रो देशलाई चाहिँ प्रकृतिले चाहिँ वरदानै दिएको हो। यस्ता हरियाली, रुख, वन जङ्गल, पानी, झरना एकदम धेरै छ। यस्तै कुराहरू हेर्न आउँछन् हाम्रा पर्यटकहरू र यो कुरा हामीले पनि अलिकति फिजाउनुपर्छ जस्तो लाग्छ। यो ठाउँमा एकदम म नखिचिसकेकै छैन, सबै कुरा खिचेर लगाउँ जस्तो लागिरहेछ। हेरौँ अब कतिसम्म मेरो परिश्रमले भ्याउँछ। म सकेसम्म सबै दृश्यहरू खिच्ने प्रयास गर्छु। अहिले चाहिँ हामी आइपुगेको छौँ ढाडे बजार भन्ने बजारमा। र खोला यसरी बगिरहेको छ यहाँ। यहाँ बजार त्यहाँ छ, एकदम रमाइलो दृश्यहरू छ। विकासका योजनाहरू नभएका होइनन् नेपालमा। यस्तो देख्दाखेरि चाहिँ एकदमै यस्तो ठाउँमा पनि बाटो यसरी भिर फोडेर पनि ल्याउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्यो। यात्राका दौरान भएका यी क्रियाकलापहरू तपाईँहरूमा आज मैले ल्याइरहेको छु। आशा छ तपाईँहरूलाई अवश्य मन पर्नेछ होला। मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट्स र मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। यति अहिले हामी झन्डै 2 घन्टा जति भयो हिँडेको। हामीले अब यहाँकै बासिन्दाहरूलाई 1.5 घन्टा 2 घन्टामा पुग्नु हुँदो रहेछ, तर हामी चाहिँ यहाँका नभएर काठमाडौँतिर नै बेसी बस्ने भएर हिँड्न नसक्ने जस्तै अवस्थामा पुगेर नै यति घन्टा लागिरहेछ। अझै यात्रा लामो छ, त्यो डाँडिया पारी पुग्नु छ। र यहाँ चाहिँ बाटै भए पनि यातायात सुलभ छैन। बिहान 8 बजे र 6 बजे दुईवटा गाडी आउँछ र त्यसपछि गाडीहरू कुनै पनि छैन। र बेलुका एकैताल काठमाडौँबाट फर्केको गाडीहरू 4 बजे 5 बजे चाहिँ आइपुग्छ। त्योभन्दा अरू यहाँ चाहिँ यातायातका साधनहरू नभएकोले कि व्यक्तिगतै बाइकहरू किन्नु पर्यो र लोकल भनौँ न गाडीहरू नभएर यहाँ अलि गाह्रै छ अवस्था। यो ठाउँमा जानलाई पनि, कुनै ठाउँमा जान पनि एकदम अस्तव्यस्त हिँड्नै पर्ने अवस्था छ। र यो कुरा चाहिँ हाम्रो यहाँको सरकार पक्षहरूले चाहिँ बुझिदिनु पर्यो। यस्तो राम्रो ठाउँलाई चाहिँ अलि पर्यटकहरूको आगमन गराउनलाई चाहिँ यातायातको सुविधा आन्तरिक तथा बाहिर दुइटै पर्यटनलाई टेवा पुग्ने खाले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। साथीहरू, फाइनल्ली हामी यो पोकली झर्नाको यो स्वागत गेट, यहाँ महोत्सव पनि भएको रहेछ, त्यही गेटनिर आइपुगेका छौँ र यहाँबाट हामी अब मासतिर लाग्छौँ। अझै छन् ठाउँ, अझै आउन बाँकी छ धेरै। Super market, mini market यहाँ चाहिँ साउनै हुनुहुन्छ।
छ।
लगानी त धेरै गर्नुभएको थियो क्या तपाईँले त्यसो भए।
लगानी र उपलब्धि नै यही हो सबै।
ए
10 वर्ष भयो गर्न थालेको।
तपाईँ नै मेन कि बुढा पनि हुन्छ होला?
दुवैजना हामी एउटै पेसामा आबद्ध छौँ।
ए फाइदा होला है उसो भए।
गुरुआमा हो व्यापारी कि यता पढाउनु व्यापारी?
हजुर, यही हो, यही पेसा हो हाम्रो दुईजना। अनि यो ल्याउँदा हुन्छ भन्यो, त्यो ल्याउँदा हुन्छ भन्यो, अनि हुँदै हुँदै गएपछि काठमाडौँ उतातिर गयो, जता गयो, अनि जे भेट्यो।
प्रतीक्षाको घडी लगभग आइसकेको छ, सकिसकेको छ। हामी चाहिँ झन्डै यो पोकली झर्नाको छेउछाउमै पुगिसकेको छ साथीहरू। एकदम रमाइलो भइरहेछ। यो 2.5 घन्टाको यात्रा चाहिँ अहिले आएर चाहिँ एकदम जोस जाँगर बढिरहेको छ। जोस एकदम रमाइलो रहेछ, यहाँबाटै देखिरहेको छु। हामी चाहिँ अहिले छौँ ठ्याक्कै पोकली झर्नाको दृश्य देख्ने ठाउँमा।
चाहिँ बस्ने ठाउँ पनि छ।
हजुर, मान्छे बस्ने ठाउँ चाहिँ यो घरभन्दा उतापट्टि मौसम लागेको थियो, त्यो पहेँलो रुखनेर अस्ति उयो गर्दा त्यो भाँडाकुँडा रहने चाहिँ त्यो डिलमुनि माथिल्लो अखटेमा।
ए यो पोकली झर्नाको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ आफ्नै एउटा इतिहास कथा जस्तो छ। र यसको कथा भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ पहिला पहिला जुन चाहिँ कर्मकाण्डहरू हुन्थ्यो, जस्तो बिहा वर्तमान, त्यसको लागि चाहिँ आफै नै त्यहाँ एउटा पोखरी छ अरे। त्यो पोखरीमा चाहिँ आफै नै भाँडाकुँडाहरू आउँथ्यो अरे। अनि त्यो भाँडाकुँडाहरू चाहिँ जसरी थियो त्यसरी नै धुवाइधाइ पारेर सफा पारेर राख्नु पर्थ्यो भन्ने कथन थियो। र एक दिन पानी परेको थियो अरे, त्यति बेला चाहिँ त्यस्तै मान्छेले चाहिँ अल्छी गरेर त्यो भाँडा त्यहीँ जुठै राखिदियो अरे। त्यसपछि भाँडा पनि आउनु छोड्यो अरे। जुन मान्छेले त्यसरी त्यो काम गरेको थियो त्यसको चाहिँ यो घरहरू सबै पहिरोले बगाएर तिनीहरूको सबैको चाहिँ मृत्यु भयो भन्ने चाहिँ कथन छ अरे। यसमा एकदम दैवी शक्ति छ भन्ने सुनेको छु। र एकदम यसमा चाहिँ अब झाँक्रीहरूले जुन मन्त्रहरू पढ्छन् र म झाँक्री, ठुलो झाँक्री बन्छन्, वन झाँक्रीहरू पनि यहाँ आएर चाहिँ सिद्धि प्राप्तिको लागि आउनुहुन्छ अरे भन्ने कथन छ। हामी यही ठाउँमा आइपुगिसकेका छौँ। अलिकति माथि छ, तपाईँहरू देख्न सक्नुहुन्छ, अलिकति माथि छ। अब त्यहाँ गएर पनि त्यहाँका रमाइला दृश्यहरू तपाईँहरू माझ म राख्नेछु। झन्डै 3 घन्टाको यात्रापछि रगनीदेखि यहाँसम्म हामी हिँड्दै आइसकेका छौँ र अझै अलिकति माथि नै छ, सक्यो भने हामी त्यहाँसम्म पनि जान्छौँ। यहाँसम्म आएपछि त्यहाँसम्म जानु नै पर्छ जस्तो लाग्छ। तपाईँहरूलाई त्यहाँको दृश्यहरू पनि देखाउने छु। झन्डै आइ नै पुगेका छौँ। पसिना हेर्नुहोस् यहाँ कति लिटर चाहिँ पसिना आयो, आफै सोच्न सक्नुहुन्छ। 3 घन्टाभन्दा धेरै हुन लागिसक्यो हामी हिँडेको। अब देख्न त देखिया छ, यहीँ जस्तो लाग्छ, खोकी पनि लागिसक्यो, तर आउने नामै लिएको छैन अझसम्म पनि।
पोकली खोला यो झर्नाबाट आइरहेको पानी यताबाट आइरहेको छ। अब हामी यो नाच्दैछौँ यताबाट। साथीहरू, कति मनोरम दृश्यले भरिपूर्ण छ यो पोकली झर्ना। हामी झन्डै माथि लाग्ने तर्खरमा छौँ। एकदमै उकालोको बाटो छ, काङ्ग्राको आली आली गर्दै हामी हिँडिरहेको छौँ। Let's see कहाँसम्म पुग्नेछौँ। एकदम उकालो छ। यही कुरामा एक लाइक कमेन्ट सेयर गर्दा जाओस् है साथी हो। छ यसको यो बाटो चाहिँ यताबाट आउने बाटो रहेछ। र यहाँ यस्तो गाउँको दृश्यहरू यस्तो देखिन्छ। र पोकली झर्ना चाहिँ यहाँ माथि रहेको छ। झन्डै पोकली झर्नाको हामी एकदम नजिक आइसकेका छौँ। अलि मेरो स्वास्थ्य चाहिँ ठिक भएन, बिचमा केही चिल्लोहरू खाइएको थियो डुनोट सुनोट, र एकदम गाह्रो पारेर आयो। त्यही पनि ठिकै छ, म माथिसम्म पुग्छु, जे होला होला। त्यो पछाडि झर्नाको दृश्यहरू छ, एकदम रमाइलो रोमान्टिक भन्न चाहन्छु यो ठाउँलाई चाहिँ। 100मा 100 दिन चाहन्छु अहिलेसम्म आएको ठाउँहरूभन्दा। गाह्रो चाहिँ गाह्रो छ, तर यहाँ आएपछि चाहिँ केही मात्रामा यो दृश्यहरूले गर्दा पनि राहत मिल्नेछ। मलाई अलिक सन्चो पनि भएको छैन, त्यही पनि माथिसम्म जाने प्रयास गर्छु म। अझै लाग्छ 20 मिनट जति भन्ने कुरा छ। ती झर्नाहरूको रमाइला दृश्य हेर्दै हामी अब मेन झर्नातिर लाग्दैछौँ। त्यो अलि माथि छ, त्यहाँका दृश्यहरू पनि तपाईँहरूलाई म देखाउने छु। आशा छ तपाईँहरूलाई अवश्य मनपर्नेछ। यस्तो देखिन्छ पछाडिबाट र एकदम रमाइलो ठाउँमा छ पोकली झर्ना। तपाईँहरू पनि अवश्य आउनुहोला यहाँको झर्नाको मजा लिन, सुन्दर दृश्यको मजा लिन। यस्तो रहेको छ यो पोकली झर्नाभन्दा अलि यताको दृश्यहरू यस्तो छ यो बाटोहरू। अब अघि बढ्दैछौँ, अब भर्याङ आउँदैछ, त्यो भर्याङबाट चाहिँ माथि लाग्छौँ। यहाँ एउटा अर्को झर्ना पनि छ सानो, त्यो झर्ना पनि तपाईँहरूलाई म देखाउने छु। त्यो भर्याङको यात्रा गर्दै अब हामी माथितिर लाग्दैछौँ। एकदम उकालो छ ठाडै, झर्ना पनि देखिसकेका छौँ। अब हामीले झर्ना पनि अब यहाँबाट पुरै देख्छौँ, तपाईँहरूलाई देखाउँछु। हामी अहिले यत्रो लामो सिँढीबाट आइरहेछौँ माथि। अब अझै यति भर्याङ बाँकी छ, यहाँबाट ठाडो जानुपर्ने हुन्छ। र त्यहाँ गएर तपाईँहरूलाई म त्यहाँका दृश्यहरू देखाउने छु साथीहरू। यस्तो यो सिँढीहरू चढेर चाहिँ हामी अब माथि लाग्दैछौँ। अब यहाँ लास्ट फाइनल यहाँ पोकली झर्ना चाहिँ आउनै लागेको छ। तपाईँहरूलाई त्यो पोकली झर्नाको पनि दृश्यहरू देखाउनेछु। आशा छ तपाईँहरूलाई मनपर्छ होला। प्रतीक्षाको घडी चाहिँ सकिसकेको छ। हामी जुन हाम्रो डेस्टिनेसन थियो आजको त्यहाँ आइपुगेका छौँ। एकदम रमाइलो ठाउँ छ साथीहरू, प्लिज आउनुहोला। भिजिट नेपाल 2020लाई चाहिँ सफल बनाउनु होला। यस्तो ठाउँहरूमा आएर हेर्नुहोस् कस्तो रमाइलो छ ठाउँहरू। यो प्रकृतिको वरदान यो ठाउँमा आउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो ठाउँ? म यो ठाउँमा आइपुगेँ, तपाईँहरू पनि प्लिज आउनुहोला। एकदम रमाइलो ठाउँ छ, हेर्नुहोस् झर्ना बगिरहेछ। र आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। यति हेरिसकेपछि चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब गरिदिनु, लाइक गर्नु, अझ लाइक गरिदिनु होला र यस्तै भिडियोहरू म ल्याउने छु। हस् त, नमस्ते, बाई बाई।